ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा। आज पनि म ज्योतिषी तारानाथ भण्डारी साप्ताहिक राशिफल लिएर प्रस्तुत भएको छु र यो साप्ताहिक राशिफल रहेको छ 2075 चैत 10 गतेदेखि 16 गतेसम्म। तदनुसार इस्वी सम्वत 24 मार्च 2019देखि लिएर 30 मार्चसम्मको लागि यो 30/3/2019 सम्मको म राशिफल हजुरहरूलाई लिएर आएको छु। साप्ताहिक राशिफल आउनुहोस्। राशिफल यस प्रकार छ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि यो हप्ता चन्द्रमा सप्तम स्थानमा विराजमान गर्दै हुनुहुन्छ। चतुर्थ स्थानका स्वामी भएर सप्तम स्थानमा जानु यहाँ एउटा राजयोगको निर्माण हुन्छ र सप्तम स्थानमा बसेर चन्द्रमाले दाम्पत्य जीवनमा सुख दिनेछन्। माताको सुख, गाडी वाहनको सुख तपाईँलाई प्राप्त हुनेछ र चन्द्र मङ्गलमा परस्पर दृष्टि पनि भएको कारणले गर्दा, मङ्गलसँग परस्पर दृष्टि रहेको कारणले गर्दा मनमा केही उत्साहित तपाईँको मन यो हप्ता तपाईँको मन उत्साहित नै रहनेछ। यो सुरुको 2.5 दिन तपाईँको राम्रो रहनेछ भने बिचको 2.5 दिन तपाईँलाई केही समस्या, केही यात्रा, विषम यात्राहरू पनि पर्न सक्ने सम्भावना रहन्छ भने अन्तिम तपाईँको साताको अन्तिम 2-2.5 दिन तपाईँलाई राम्रो रहनेछ। धर्म कर्ममा तपाईँको मन जानेछ र धार्मिक क्रियाकलापहरूमा तपाईँलाई सफलता पनि मिल्नेछ। भाग्यको निर्माण हुनेछ र पराक्रममा वृद्धि हुनेछ। बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा तपाईँलाई यो हप्ता राम्रै मान्नुपर्छ। यो हप्तामा तपाईँलाई कुनै पनि प्रकारको नराम्रो फल यहाँ मिल्ने छैन। यो हप्ता तपाईँको लागि राम्रो छ मेष राशि हुनेहरूको जातकको लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि यो हप्ता सामान्यतया उतार चढाव र सङ्घर्षयुक्त रहनेछ। हप्ताको सुरुवातमै चन्द्रमा छैटौँ स्थानबाट राशि यहाँ प्रवेश ग्रह गोचर गरेका छन् र तृतीय स्थानको मालिक भएर छैटौँ स्थानमा जानाले बन्धु बान्धवमा केही समस्या रहन सक्छ। शत्रुको नाश भनेर अवश्य हुनेछ, तर आफ्नो स्थानबाट चतुर्थ स्थानमा जानाले बन्धुबान्धवबाट पनि केही मतभेद साथमा रहेर पनि पछि राम्रो सहयोगमा मिल्नेछ र सहमतिमा आउनेछ कुराहरू र पराक्रममा वृद्धि हुनेछ। केही ऋण रोग शत्रुको भय रहन सक्नेछ। गुप्त शत्रुहरूले त्यो केही योजना बनाउन सक्नेछन् र माताको स्वास्थ्यमा केही खराबी आउन सक्नेछ। तपाईँलाई खर्चको पनि योग रहन सक्नेछ यो हप्ता। तर पनि आफ्नो स्थानबाट चतुर्थ स्थानमा चन्द्रमा जानाले र तुला राशिमा स्थित हुनाले तपाईँलाई लेखन कार्य, सृजनशीलमा कार्यमा तपाईँलाई राम्रो मन आकर्षित रहन सक्नेछ र वैदेशिक यात्राबाट पनि तपाईँलाई केही लाभ रहन सक्नेछ, किनकि चन्द्रमाको सप्तम दृष्टि 12औं स्थानमा पर्न जानेछ र मङ्गल पनि 12मा स्वगृह भएर बसेका छन् र मङ्गलको र चन्द्रमाको परस्पर दृष्टिमा तपाईँलाई आंशिक महालक्ष्मी योगको पनि यहाँ योग बन्नेछ। तसर्थ यो पहिलो सुरुमा 2 दिन 2.5 दिन तपाईँको राम्रो रहनेछ भने बिचको दिनमा तपाईँको सप्तम स्थानमा चन्द्रमा नीच रहनेछन्। उक्त अवस्थामा त्यति राम्रो रहने छैन। बन्धुबान्धवबाट केही मतभेद रहन सक्नेछ। वैमनस्यता अथवा केही स्वास्थ्यमा बाधा, दाम्पत्य जीवनमा पनि केही समस्या रहन सक्नेछ, किनकि चन्द्रमा यहाँ तपाईँको नीच रहनेछन्। र लग्नमा पनि दृष्टि दिने हुँदा स्वास्थ्यमा तपाईँको चिसो, रुवा, कासो कुनै पनि समस्या तपाईँलाई स्वास्थ्यमा या गृह परिवारमा तपाईँलाई केही समस्या रहन सक्नेछ भने अन्तिम साताको अन्तिम 2.5 दिन पनि अष्टम स्थानमा चन्द्रमा जानाले यो अष्टम स्थानमा चन्द्रमा रहनाले केही बालारिष्टको योग पनि बन्न जानेछ र उक्त स्थानमा पनि तपाईँलाई यात्रामा समस्या रहन सक्नेछ। गुप्त धन, तपाईँको धनको कुनै हराउने, सामान चोरी हुने, हराउने कुनै पनि सम्भावना यहाँ रहन सक्नेछ या कुनै पनि सामान्य चोटपटक दुर्घटनाको योग रहन सक्नेछ। अत्यन्त सावधान रहनुहोला। समग्रमा भन्नुपर्दा वृष राशि हुनेहरूको लागि यो हप्ता त्यति साह्रै राम्रो मैले भन्न यहाँ सकिनँ। तपाईँ सावधान रहनुहोला र चन्द्रमाको आराधना गर्नुहोला। भगवान् शिवशङ्करको स्मरण गर्न सक्नुहुनेछ। यो हप्ता तपाईँ अत्यन्त सावधान रहनुहोला। समग्रमा भन्नुपर्दा वृष राशि हुनेहरूको लागि यो हप्ता त्यति साह्रै राम्रो देखिएन। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो हप्ता तपाईँलाई मध्यम दर्जाको छ र पञ्चम स्थानबाट चन्द्रमाले प्रवेश गरेका छन् यो हप्ताको साताको सुरुवातमै र पञ्चम स्थानमा यहाँ रहनाले धन स्थानका मालिक भएर पञ्चममा जानु अत्यन्त धनको मार्गको लागि, वाणीको लागि राम्रो हुनेछ र आफन्त नालनाता कुटुम्बको सुख तपाईँलाई प्रयोग हुनेछ, सहयोग प्राप्त हुनेछ र विद्या क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि तपाईँलाई राम्रो रहनेछ, किनकि पञ्चम स्थानबाट लाभ स्थानमा पनि दृष्टि दिनेछन् चन्द्रमाले र तपाईँको कमाइको स्रोत पनि यो हप्तामा राम्रो हुनेछ। आफूभन्दा ठुला दाजुहरूबाट या आफूभन्दा मान्यजनहरूबाट पनि तपाईँलाई सुख सन्तोष प्राप्त हुन सक्नेछ। माताको सुख प्रयोग हुनेछ। मातासँग केही सहयोग या साथ मिलन, कुनै राम्रा मित्रहरू, पुराना मित्रहरूसँग पनि तपाईँको भेटघाट हुन सक्नेछ र विशेष गरेर तपाईँलाई यो हप्ताको सुरुवातमै कला, साहित्य, सृजनात्मक क्षेत्रमा तपाईँलाई राम्रो रहनेछ र सन्तानको तर्फबाट पनि तपाईँलाई सन्तोष नै प्राप्त रहनेछ र बिचको मध्य 2 दिनमा तपाईँलाई चन्द्रमा नीच अवस्थामा रहनेछन्, छैटौँ स्थानमा रहनेछन्। धन स्थानका मालिक छैटौँ स्थानमा जानाले यहाँ त्यति राम्रो मानिएको छैन। मामा माउलीबाट केही कष्ट रहन सक्नेछ अथवा केहीसम्म उताबाट पनि केही अशुभताको समाचार सुन्न प्राप्त हुन सक्ने पनि सम्भावना रहन सक्छ र स्वयंलाई नै तपाईँको स्वास्थ्यमा, माताको स्वास्थ्यमा केही खर्च हुन सक्नेछ या स्वास्थ्यमा बाधा आउन सक्नेछ, यात्रा हुन सक्नेछन्, मन नपरेका यात्रा हुन सक्नेछन्। यो अवस्थामा बिचको 2-2.5 दिनमा तपाईँ सावधान रहनुहोला भने साताको अन्त्यतिर भने राम्रो छ तपाईँलाई। सुरु र अन्त्यमा राम्रो छ, बिचको 2.5 दिन तपाईँलाई राम्रो मानिने छैन। साताको अन्तिम हप्तामा भने सप्तम स्थानमा चन्द्रमा आउनाले यहाँबाट तपाईँलाई दाम्पत्य जीवनमा केही सुख शान्ति प्राप्त हुनेछ, व्यापारमा दैनिक रोजगारमा सफलता मिल्नेछ र मान सम्मानमा तपाईँको निखार आउनेछ, व्यक्तित्वमा निखार आउनेछ, समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ। व्यापार बिजनेसमा तपाईँले लगानी लगाउन या केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने अन्तिम सप्ताहको साताको अन्तिम दिनमा राम्रोसँग गर्न सक्नुहुनेछ। तपाईँको यो हप्ता मध्यम दर्जाको छ, केही उतार चढावयुक्त रहेर पनि समग्रमा भन्नुपर्दा प्रायः जसो धेरै जसो यहाँ शुभ फल नै तपाईँलाई प्राप्त हुनेछ यो हप्ता मिथुन राशि हुनेको लागि। कर्क राशि हुनेहरूको लागि यो हप्ता लग्नका स्वामी चन्द्रमा चतुर्थ स्थानमा विराजमान गर्नेछन् र चतुर्थ स्थानबाट चन्द्रमाले गोचर भ्रमण गर्नेछन्। लग्नको मालिक चतुर्थमा जानाले कर्क राशिलाई यो हप्ता अत्यन्तै राम्रो बित्नेछ, किनकि चतुर्थ स्थानबाट माता, गाडी, जग्गा, जमिन, भूमिको सुख प्राप्त हुनेछ र तपाईँलाई सुख प्राप्त हुनेछ र राशिमा चन्द्रमा जानाले तपाईँलाई कुनै कर्मको आफ्नो व्यावसायिक यात्रा पनि तपाईँलाई हुन सक्नेछ र दशम स्थानमा चन्द्रमाको दृष्टि पर्नाले मान सम्मान सत्ता अधिकार समाजमा तपाईँलाई राम्रो हुनेछ, पिताको सुख तपाईँलाई प्राप्त हुनेछ। यो अवस्थामा तपाईँलाई राम्रो रहनेछ। सुरुको 2.5 दिन राम्रो रहनेछ र मध्य 2.5 दिन पनि तपाईँलाई राम्रै रहनेछ, किनकि तब पनि चन्द्रमा धन स्थानमा नै पञ्चम स्थानमा जानेछन्। विद्या बुद्धि सन्तान पञ्चम स्थानमा चन्द्रमा जानाले र लाभ स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। यस्तो अवस्थामा तपाईँलाई सन्तानको प्राप्ति हुन सुख शान्ति प्राप्ति हुन सक्नेछ र सन्तानको तर्फबाट पनि तपाईँलाई विशेष नयाँ खुसीको खबर केही न केही आउन सक्नेछ अथवा तपाईँलाई शिक्षा, शैक्षिक, सृजनशील यस्ता कार्यहरूमा तपाईँलाई यो हप्ता तपाईँको दिमाग उर्वर रहनेछ। कुनै लेखन कार्यमा या कुनै बोल्ने वक्तृत्व कलामा तपाईँको राम्रो रहन सक्नेछ। शिक्षा क्षेत्रमा तपाईँको बुद्धिमा एकदम तीव्रता आउनेछ र यो हप्ता तपाईँले निर्णय कुनै लिनुपर्नेमा सही निर्णय लिन सक्नुहुनेछ र कमाइको स्रोत पनि तपाईँलाई यो हप्तामा राम्रो बढ्नेछ र राम्रो कमाउन तपाईँले यो हप्ता सक्नुहुनेछ। र अन्तिम साताको अन्तिम 2 दिन 2.5 दिन तपाईँलाई भने छैटौँ स्थानमा चन्द्रमा जानेछन्, लग्ने छैटौँ स्थानमा जानाले तपाईँलाई राम्रो नहुन सक्छ। चन्द्रमा तपाईँलाई 14 देखि लिएर 14, 15, 16 को दिन तपाईँलाई अन्तिम 2 2.5 3 दिनलाई तपाईँलाई राम्रो नहुन सक्छ। स्वास्थ्यमा बाधा हुन सक्नेछ, रुवा कासो ज्वरो चिसो सम्बन्धी या कुनै पनि मानसिक तनाव तपाईँलाई उक्त अवस्थामा रहन सक्नेछ। तपाईँको यो हप्ताको सुरुका 5 दिन अत्यन्तै राम्रो छ भने अन्तिमको तपाईँलाई 2.5 दिन अथवा 3 दिन त्यति राम्रो देखिएन। बाँकी तपाईँको यो हप्ता समग्रमा भन्नुपर्दा ठिक ठिकै जानेछ। सिंह राशि हुनेहरूको लागि यो हप्ता तपाईँको 12औं स्थानका मालिक भएर चन्द्रमा तृतीय स्थानमा गोचर गर्दैछन् र द्वादश स्थानको मालिक तृतीयमा आउनु, दुवै अशुभ स्थानको मालिक एक अशुभ स्थानमा जानु यहाँ राम्रै मान्न सकिन्छ, किनकि 12औं स्थानको खर्चको मालिक भएर तृतीय पराक्रम स्थानमा गएर केही खर्चालुयुक्त बनाइदिन सक्नेछन् र दाजुभाइ बन्धुबान्धवबाट सामान्य केही मतभेद रहे तापनि समग्रमा मध्यम अवस्था स्थिति रहनेछ, किनकि खर्च स्थानका मालिक व्यय स्थानका मालिक भएर तृतीयमा आउनु, आफ्नो स्थानबाट चतुर्थ स्थान पर्दछन् र आफ्नो स्थानदेखि चतुर्थ स्थानमा जानाले यहाँ मध्यम दर्जा नै मान्नुपर्नेछ। र तृतीय स्थानमा बसेर चन्द्रमाले भाग्य स्थानमा दृष्टि लगाएका छन्, भाग्यमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ। मङ्गलको पनि दृष्टि रहनाले मन उत्साहित नै रहन सक्नेछ। थोरै तपाईँले सङ्घर्ष अथवा केही मिहिनेत गर्नु अवश्य पर्नेछ र 12औं स्थानको मालिक भएको कारणले गर्दा बन्धुबान्धवको लागि अथवा इष्टमित्रको लागि आफ्नो भाग्य निर्माणको लागि तपाईँलाई केही न केही यहाँ खर्चको पनि योग रहनेछ। र मध्य अवस्थामा तपाईँको मध्य 2.5 दिनमा तपाईँलाई चतुर्थ स्थानमा चन्द्रमा नीच भएर जानेछन्। 12औं स्थानका चन्द्रमा नीच भएर यहाँ जानाले तपाईँलाई त्यति राम्रो मानिएको छैन र तपाईँको स्थान परिवर्तन योग हुन सक्नेछ अथवा स्थानान्तरण योग हुन सक्नेछ अथवा यो हप्ताको मध्यमा तपाईँलाई कतैको यात्रा गर्नुपर्ने अवस्था अवश्य रहन सक्नेछ र माताको स्वास्थ्यमा केही सामान्य तपाईँको तर्फबाट माताको लागि केही सामान्य कष्ट पनि रहन सक्ने यहाँ सम्भावना रहेको छ। गाडी वाहन यात्रामा निस्कँदा अत्यन्तै सावधान रहनुहोला। गाडीमा तपाईँलाई किनकि चतुर्थ स्थानबाट गाडी वाहन सुख भूमि पनि हेरिने हुँदा यहाँ चन्द्रमा नीच रहने हुँदाको कारणले र 12औं स्थानको मालिक पनि भएर यहाँ चतुर्थमा आउने हुँदा तपाईँलाई मध्य दिनमा यति राम्रो नहुन सक्छ। स्वास्थ्यमा विघ्न बाधा आउन सक्नेछन्, सुखमा कमी रहनेछ र मन अशान्त रहनेछ भने अन्तिम साताको अन्तिम 2.5 अथवा 3 दिन तपाईँलाई राम्रो मानिन सकिनेछ। किनकि बृहस्पति शनि केतुको साथमा राहुको दृष्टिमा चन्द्रमा पञ्चमी स्थानमा जानेछन् र धनु राशिमा गुरुका घरमा जानेछन् र चन्द्र र बृहस्पतिको यहाँ गज केसरी योग पनि बन्न जानेछ भने चन्द्र शनिको विष योग पनि बन्न जानेछ र शनि र चन्द्र र केतुमा ग्रहण योग पनि बन्न जानेछ। यहाँ केही मिलाजुला फलहरू, मिश्रित फलहरू मिल्नेछन्। यहाँ कुनै कुनै पक्षमा तपाईँलाई शिक्षा क्षेत्रमा, कुनै पक्षमा सन्तान पक्षमा राम्रो हुन सक्नेछ भने कुनै पक्षमा तपाईँलाई यहाँ किनकि ग्रहण योग र विष योग पनि भएको कारणले गर्दा सावधान रहनुहोला। बुद्धिमा तपाईँका बहु आशा निराशाका भावहरू तपाईँको मनमा उत्पन्न हुन सक्नेछन् र कमाइको क्षेत्रमा भने तपाईँलाई उक्त स्थानमा पनि राम्रै रहनेछ, किनकि 4-5 ग्रहको दृष्टि तपाईँलाई लाभ स्थानमा पर्नेछन्। तसर्थ कमाइको क्षेत्रमा, शैक्षिक क्षेत्रमा, उर्वर शक्तिमा भने तपाईँलाई वृद्धि नै हुनेछ। तर पनि केही न केही तपाईँलाई मनमा अशान्ति खालको भाव उत्पन्न हुन सक्नेछ यो हप्ता। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो हप्ता एकादश स्थानको स्वामी चन्द्रमा द्वितीय स्थानमा धन स्थानमा गोचर गर्दैछन् र एक लाभिस धन स्थानमा जानु अत्यन्त राजयोग मानिन्छ। यहाँ धनको योग बन्न जानेछ, वाणीमा प्रभाव रहनेछ, आफन्तसँगको सहयोग राम्रो रहन सक्नेछ। तपाईँलाई सुमधुर सम्बन्ध अथवा आफन्त आत्मीयता, नालनाता, कुटुम्बीजनहरूको तपाईँलाई भरपुर सुख सहयोग मिल्नेछ। र अष्टम स्थानमा चन्द्रमाको दृष्टि रहनाले यात्रामा सावधान रहनुहोला। चोटपटकको, सामान्य चोटपटकको सम्भावना रहन सक्छ र गुप्त धनको तपाईँलाई धनको पनि केही सामान्य नोक्सान हुन सक्नेछ। तर पनि लाभेश धनमा जानाले धनको आम्दानी भने अवश्य बढ्नेछ तपाईँको यो हप्ता। र बोलेको प्रभाव तपाईँलाई राम्रो पर्नेछ। मन केही चञ्चल रहे तापनि समग्र भन्नुपर्दा सुरुको 2 दिन तपाईँलाई राम्रो रहनेछ। र सुरुको तपाईँलाई मध्य दिनमा चन्द्रमा निच रहने आफूभन्दा माथिका दाजुहरूसँग, दिदीहरूसँग तपाईँलाई सम्बन्धमा केही मनमुटाव आउन सक्नेछ अथवा दाजुभाइको स्वास्थ्यमा केही खराबी आउन सक्नेछ। तपाईँलाई अत्यन्तै सङ्घर्षको योग बन्न सक्नेछ। तपाईँको मन केही विचलित हुन सक्नेछ र भाग्यमा भने तपाईँलाई उच्च दृष्टि रहने हुनाले भाग्यमा पनि वृद्धि नै हुनेछ। तर सङ्घर्षको योग तपाईँलाई अत्यन्त रहनेछ। र साताको तपाईँलाई यो हप्ताको अन्तिम 3 दिन भने तपाईँलाई राम्रो रहनेछ। यहाँबाट चन्द्रमाले बृहस्पति गजकेशरी योग पनि बनाएका छन्। चन्द्र शनि विष योग पनि रहनेछ र केतुको साथमा रहनाले ग्रहण योग पनि हुने हुनाले माताको स्वास्थ्यमा केही बाधा रहन सक्नेछ। तर पनि गाडी वाहन सुख भूमि भने तपाईँलाई प्राप्त हुने नै छ। र विद्या क्षेत्रमा तपाईँलाई राम्रो रहनेछ। परीक्षाको समय चलिरहेको छ र कन्या राशि हुनुहुन्छ भने एकातिर अढैया पनि चलिरहेको छ भने परीक्षामा बडा सावधान रहेर धैर्यपूर्वक आफ्नो परीक्षामा निरन्तरता दिनुहोला, पढाइमा ध्यान दिनुहोला। तपाईँको यो हप्ता समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँको लागि राम्रै भन्न सकिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो हप्ता एकादश स्थानको स्वामी चन्द्रमा। तुला राशि। तुला राशि हुनेहरूको लागि दशम स्थानका स्वामी बनेर चन्द्रमा लग्न स्थानमा विराजमान गर्नेछन्। लग्न स्थानबाटै चन्द्रमाले गोचर सुरु गरेको कारणले गर्दा, लग्नमा चर राशि भएको कारणले गर्दा र चर राशिकै स्वामी भएको कारणले गर्दा यो बेलामा तपाईँको मन अत्यन्तै चञ्चल, अत्यन्तै विचलित हुन सक्नेछ। स्थान परिवर्तनको योग पनि रहन सक्नेछ। आफ्नो कर्मक्षेत्रलाई लिएर तपाईँको मनमा केही वेदना, केही काममा आफ्नो आफ्नो गरिरहेको कार्यबाट छोडेर केही नयाँ कार्य गरौँ कि जस्तो खालको तपाईँलाई मनमा यो बेला हुन सक्नेछ। र आध्यात्मिक दृष्टिकोणबाट तपाईँको मानसिक अत्यन्तै तीव्र गतिमा वैराग्य किसिमको एउटा आध्यात्मिक भाव तपाईँको आध्यात्मिकतर्फ, आध्यात्मिक विषयतर्फ तपाईँको मन आरूढ हुन सक्नेछ। दाम्पत्य जीवनमा भने सुख सन्तोष नै रहनेछ, मधुर सम्बन्ध नै रहनेछ र मन उत्साहित नै रहनेछ। तपाईँको समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई त्यति नराम्रो छैन। सुरुको 2 दिन राम्रो छ। लग्नमा बसेर मान सम्मान, सत्ता, अधिकार, व्यक्तित्वमा तपाईँलाई निखार आउने नै छ र कर्मक्षेत्रबाट तपाईँलाई सफलता मिल्नेछ, धनको आम्दानी हुनेछ र धन स्थानमा चन्द्रमा निच रहनेछन्। हप्ताको मध्य 2 दिन अथवा तपाईँलाई 2.5-3 दिनको बिचमा तपाईँलाई चन्द्रमा दशमको स्थान मालिक भएर चन्द्रमा धन स्थानमा निच दशममा जानु त राम्रो हुन्छ भने तर निच भएर रहने हुँदाखेरि तपाईँलाई धनको खर्च हुन सक्नेछ। स्वास्थ्यमा विघ्न बाधा, समस्या, मानसिक तनाव, तपाईँलाई कुनै कर्मक्षेत्रबाट कुनै आफ्नो मालिकका बोसहरूबाट या आफ्नो भन्दा माथिल्ला दर्जाका कर्मचारीसँग तपाईँको मतभेद पनि रहन सक्ने सम्भावना यहाँ रहन सक्नेछ। अत्यन्तै सावधान रहनुहोला र यात्रामा निस्कँदा पनि अत्यन्तै राम्रो सावधान रहनुहोला, किनकि चोटपटकको पनि सम्भावना यहाँ रहन सकेको छ। र तपाईँले उक्त समयमा चन्द्रमाको तपाईँले मन्त्र जप्न सक्नुहुनेछ। ओम सोम सोमाय नमः भनेर तपाईँ चन्द्रमाको मन्त्र, यो पौराणिक मन्त्र जप्न सक्नुहुनेछ र चन्द्रमा माताको सेवा गर्न सक्नुहुनेछ। कुनै गौ माताको, कुनै स्त्रीजन समुदायको तपाईँले आशीर्वाद लिन प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो दिदी समान, माता समानको आशीर्वाद लिन सक्नुहुनेछ।
र नालनाताको सुख त हुन त हुनेछ, तर केही सावधान रहनुहोला। भने यो हप्ताको अन्तिम 3 दिनमा भने तपाईँलाई केही बन्धुबान्धवमा सहायता सहयोग त मिल्नेछ, तर तपाईँको मनमा अत्यन्तै उद्वेलित हुनेछ र सङ्घर्षशील रहनेछ। तपाईँको अन्तिम हप्ता पनि एकदम सङ्घर्ष रहनेछ। तपाईँको समग्रमा भन्नुपर्दा यो हप्ताको सुरुको 2 दिन राम्रो छ, तपाईँको 2 अथवा 3 दिन राम्रो छ। आइतबार, सोमबार, मङ्गलबारसम्म तपाईँको राम्रो छ भने त्यसपछिको दिनमा तपाईँलाई त्यति साह्रै राम्रो नहुन सक्छ। यो हप्ता तपाईँको समग्रमा भन्नुपर्दा उतार चढावयुक्त नै र चुनौतीपूर्ण नै रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो हप्ता चन्द्रमाले 12औं स्थानबाट राशि भ्रमण गर्दैछन्, गोचर गर्दैछन् र भाग्य स्थानका स्वामी भएर 12औं स्थानमा जानु भाग्यले त्यति सोचे जतिको साथ नदिन सक्छ र तपाईँको माताको लागि, आफ्नो लागि, स्वयंको लागि नै तपाईँको स्वास्थ्यमा पनि केही समस्या आउन सक्नेछ र मानसिक तनावहरू पनि यहाँ रहन सक्नेछ र हस्पिटलको चक्कर काट्नुपर्ने सम्भावना रहन सक्नेछ। दाजुभाइ बन्धुबान्धवबाट केही सामान्य मतभेदको स्थिति पनि यहाँ रहन सक्नेछ, किनकि चन्द्रमा 12औं स्थानमा जानाले बालारिष्ट योग पनि बन्न सक्नेछ। तर यहाँ भाग्येश 12औंमा जानाले तपाईँको भाग्य विदेशबाट, परदेशबाट हुन सक्नेछ र वैदेशिक कारोबार तपाईँ गर्नुहुन्छ भने विदेशबाट तपाईँलाई केही न केही सम्बन्ध यहाँ तपाईँलाई रहन सक्नेछ। मामा मावलीबाट पनि त्यति साह्रै सन्तुष्टिको खबर नआउन सक्नेछ। तर मन भने केही उत्साहित नै रहनेछ, किनकि चन्द्र मङ्गलको यहाँ परस्पर योग बनेको हुनाले मङ्गल एउटा साहसिक ग्रह भएको कारणले गर्दा, चन्द्रमा मङ्गलको योगमा रहेको कारणले गर्दा मन भने तपाईँको केही न केही उत्साहित रहने नै छ। र यो हप्ताको तपाईँको मध्य दिनमा भाग्य स्थानको मालिक लग्नमा गएर नीच विराजमान हुनाले पनि यो हप्ता तपाईँलाई त्यति साह्रै राम्रो भन्न सकिँदैन। यहाँ सुरुको तपाईँको 5 दिन नै तपाईँलाई यहाँ केही न केही स्वास्थ्यमा बाधा, मनमा केही न केही चिन्ता, उद्देश्य, निराशा, आशा निराशा तपाईँलाई हुन सक्नेछ भने यो हप्ताको अन्तिम दिनमा गएर भने तपाईँले धनस्थानमा केही न केही वृद्धि हुन सक्नेछ, गजकेशरी योग बन्न जानेछ। तर साथसाथमा शनि र केतुको पनि युति हुन रहनाले यहाँबाट तपाईँको विष योग र ग्रहण योग पनि बन्न जानेछ। तसर्थ यो हप्ता तपाईँले सावधान रहनु नै उपयुक्त रहनेछ। धनमा लगान निवेश के कतै लगाउनु छ भने पनि अत्यन्तै सावधान भएर लगाउनु होला र आफन्तसँग कसै कुतैबाट धोका धडी हुन सक्ने सम्भावना रहन सकेको छ, सक्दछ। तसर्थ पनि तपाईँले लेनदेनमा पनि अत्यन्तै ख्याल गर्नुहोला र बाणीमा आफ्नो बोल्दा पनि अत्यन्तै विचार पुर्याउनुहोला र यात्रामा निस्कनुभन्दा पहिले तपाईँ अत्यन्तै यात्रामा सावधान रहनुहोला, चोटपटकको सम्भावना रहेको छ। समग्रमा भन्नुपर्दा यो हप्ता तपाईँलाई चुनौतीपूर्ण र मध्यम दर्जाको रहनेछ। कतै राम्रो कतै नराम्रो खालको छ। यो हप्ता त्यति साह्रै सन्तुष्टि र साह्रै सफलजनक सन्तोषजनक भन्न सकिँदैन, सावधान रहनुहोला। धनु राशि। धनु राशि हुनेहरूको लागि चन्द्रमा लाभ स्थानबाट गोचर गर्दैछन् र अष्टम स्थानको मालिक भएर अष्टमेश भएर लाभमा जानु त्यति साह्रै राम्रो त होइन यहाँ, तर पापी स्थानको स्वामी पापी स्थानमा नै जानु, लाभ स्थानलाई पनि पापी स्थान यहाँ, किनकि धनु लग्नमा चन्द्रमा त्यति यो कारक मानिँदैनन् र तैपनि तपाईँको लाभ स्थानमा चन्द्रमा रहने भन्दा माथिका दाजु बन्धु बान्धवबाट केही सहयोग प्राप्त हुन सक्नेछ र चन्द्र मङ्गलको दृष्टिमा रहेको कारणले गर्दा मन उत्साहित नै रहनेछ। फेरि पनि आफ्नो बन्धुबान्धवबाट केहीसम्म तपाईँलाई मतभेद, केही न केही स्वास्थ्यमा उहाँको स्वास्थ्यमा बाधा या स्वयंकै स्वास्थ्यमा बाधा हुन सक्नेछ, तर पनि यात्रा तपाईँलाई हुन सक्नेछ। अवश्य यो तपाईँलाई यो हप्ताको पहिलो 5 दिनसम्म तपाईँलाई यात्रा कतै न कतै यात्रा रहन सक्नेछ। स्वास्थ्यमा केही न केही बाधा रहन सक्नेछ, केही खर्चिलो योग रहेको छ, सावधान रहनुहोला। यात्रामा चोटपटकबाट जोगिनुहोला र खर्च गर्दाखेरि आफ्नो गोजी हेरेर खर्च गर्नुहोला। केही मानसिक तनावहरू तपाईँलाई रहन सक्नेछ, किनकि 12औं स्थानबाट तपाईँको चन्द्रमा जानाले बालारिष्ट योग पनि बन्न गएको छ। त्यसैले गर्दा अत्यन्तै ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, बोल्दा बाणीमा विचार पुर्याउनुहोला। भने यो हप्ताको अन्तिम दिनमा भने तपाईँको लग्नमा बृहस्पतिको, शनिको र केतुको साथमा चन्द्रमाको युति रहनेछ र राहुको दृष्टि हुनेछ। तसर्थ तपाईँलाई यहाँ ग्रहण योग, विष योग र गजकेशरी नामक योग यहाँ निर्माण हुनेछन्। तर पनि यहाँ गजकेशरीमा धनु आफ्नै घरमा बृहस्पति र चन्द्रमा भएको कारणले गर्दा तपाईँलाई गजकेशरीको योग भएको कारणले गर्दा हप्ताको अन्तिम दिन भने तपाईँलाई सन्तोषजनक रहनेछ र केही न केही यहाँ राजयोग परेको कारणले गर्दा केही न केही तपाईँलाई धन लाभको योग पनि रहन सक्नेछ। दाम्पत्य जीवनमा, पारिवारिक क्षेत्रमा, दैनिक रोजगार, व्यापार क्षेत्रमा तपाईँलाई समग्रमा भन्नुपर्दा सफलता नै मिल्नेछ। यो हप्ता सन्तोषजनक नै, उतार चढावयुक्त रहँदा रहँदै पनि केही सन्तोषजनक नै रहनेछ। मकर राशि। यस हप्ता मकर राशि हुनेहरूको लागि चन्द्रमा दशम स्थानबाट गोचर गर्दैछन् र चन्द्रमा सप्तम स्थानका मालिक भएर दशम स्थानमा जानु अत्यन्त राम्रो मानिएका छन्। दाम्पत्य जीवनमा, परिवारमा, घर परिवारमा तपाईँलाई यो हप्ता सन्तोष नै रहनेछ। माताको कृपा तपाईँलाई आशीर्वाद प्राप्त हुन सक्नेछ। गाडी वाहन जग्गा जमिन भूमिको पनि तपाईँलाई यो हप्ता सुख रहनेछ र विशेष गरेर तपाईँलाई यो हप्ता कर्म क्षेत्रमा निकै सफलता मिल्नेछ। सके धाक जमाउन पाउनुहुनेछ। महालक्ष्मी योगको निर्माण तपाईँलाई भएको छ। चन्द्रमा मङ्गलमा परस्पर युतिको दृष्टिको यहाँ योग बनेको छ भने अत्यन्तै तपाईँलाई कर्ममा श्रेष्ठ सफलता मिल्नेछ। व्यस्तता पनि केही तपाईँको बढ्नेछ र व्यापार विषय दैनिक रोजगारमा पनि तपाईँलाई हुनुहुन्छ, कुनै आफ्नो धन्दा गर्नुभएको छ भने पनि अत्यन्त राम्रो हुनेछ। र जो जो दुध डेयरीमा आफ्नो तरल पदार्थ, मत्स्य पालन, चन्द्रमा सम्बन्धी कुनै पनि यस्ता चिजहरूमा तपाईँ व्यवसायमा हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि अत्यन्तै सफल र धन मनज्ञ धन आम्दानी हुने योग बनेको छ। र सुरुको 2 दिन 3 दिन पनि तपाईँलाई राम्रो छ भने अन्तिम मध्यको 2.5 दिन पनि तपाईँलाई अत्यन्तै यहाँ राम्रो रहनेछ। किनकि सप्तमेश भएर लाभ स्थानमा जानाले दाम्पत्य ससुराली पक्षबाट तपाईँलाई सन्तोष नै प्राप्त हुनेछ। तर यहाँ चन्द्रमा नीच हुने हुँदाखेरि र मङ्गलको आठौँ दृष्टि हुँदाखेरि यहाँ नीच भङ्ग राज्य हुन जानेछ। तसर्थ तपाईँलाई 2 दिन 2.25 दिन यहाँ समग्र भन्नुपर्दा राम्रै फल दिन्छ भने अन्तिमको तपाईँलाई साताको अन्तिम 2.5 दिन भने केही यात्रा कष्टकर रहन सक्नेछ र आफूलाई मन नपरेको यात्रा हुन सक्नेछ। स्वास्थ्यमा केही बाधा विलम्ब आउन सक्नेछ। आँखामा पनि तपाईँलाई समस्या हुन सक्नेछ। 12औँ स्थानबाट चन्द्रमाले अत्यन्तै तपाईँको यात्रा भ्रमण कतै न कतैको तपाईँ यात्रामा परिवर्तनशील स्थान परिवर्तन योग तपाईँलाई बन्न सक्नेछ। र तपाईँलाई विदेशबाट पनि तपाईँलाई खर्च वैदेशिक कार्यमा तपाईँलाई सफलता हुन अवश्य मिल्नेछ, तर खर्चिलो समय रहेको छ। यो हप्ता समग्रमा भन्नुपर्दा मकर राशि हुनेको लागि श्रेष्ठ गर्ने र लाभदायक नै रहनेछ, सन्तोषजनक नै रहनेछ। कुम्भ राशि, यो हप्ता कुम्भ राशि हुनेहरूको लागि चन्द्रमाले षष्ठी भएर छैटौँ स्थानको मालिक भएर चन्द्रमा तपाईँको भाग्य स्थानबाट गोचर गर्दैछन् र छैटौँ स्थानको मालिक चन्द्रमा भाग्य स्थानमा जानाले तपाईँको भाग्यमा केही चुनौतीपूर्ण रहन सक्ने परिस्थिति रहन सक्नेछ। पिताको स्वास्थ्यमा खराब हुन सक्नेछ र जन्मभूमि जन्म स्थानबाट पनि तपाईँलाई केही न केही यहाँ असन्तुष्टि रहन सक्नेछ। तर पनि चन्द्रमङ्गलको महालक्ष्मी योग यहाँ रहन गएको कारणले गर्दा तपाईँलाई हिक्मत साहस पराक्रममा भने वृद्धि हुनेछ र धार्मिक यात्रा तीर्थव्रत केही न केही हुन सक्नेछ। भाग्यले भने सोचे जतिको भाग्य सफलता सुरुवाती दिनमा नदिन सक्नेछ। तैपनि दशम स्थानमा चन्द्रमा मध्य दिनमा, यो हप्ताको मध्य दिनमा चन्द्रमा दशम स्थानमा वृश्चिक राशिमा नीच रहनेछन् भने तपाईँलाई शत्रु स्थानबाट केही गुप्त बाधा, केही गुप्त चिन्ता, कार्यमा केही विलम्ब, केही ढिलासुस्ती अथवा केही अवरोध विघ्न बाधाहरू हुन सक्नेछन्। तर पनि मङ्गलले तृतीय स्थानमा सुगृहस्थ मङ्गलले आफ्नै घरमा दृष्टि दिएर यहाँ निजभङ्ग राज्यको बनाएको हुँदाखेरि कर्म क्षेत्रमा भने तपाईँलाई सफलता नै मिल्नेछ, तर केही सङ्घर्ष यो हप्ता तपाईँलाई रहनेछ। कमाइको क्षेत्र तपाईँको अन्तिम हप्तामा गएर अन्तिम 2 दिनमा तपाईँलाई अत्यन्त राम्रो छ। अन्तिम 2 अथवा 2.5-3 दिन तपाईँले राम्रो मनज्ञ पैसा कमाउन सक्नुहुनेछ। ऊर्जन सृजनशील कुनै सृजनात्मक कार्यमा तपाईँको मन तल्लीन रहन सक्नेछ। कोही शैक्षिक क्षेत्रमा तपाईँलाई राम्रो रहन सक्नेछ र विद्यार्थीवर्गहरूको लागि परीक्षाको घडीमा तपाईँलाई राम्रो रहनेछ यहाँ, किनकि पञ्चम स्थानमा चन्द्रमा लाभ स्थानबाट चन्द्रमाले दृष्टि दिने हुँदा र बृहस्पतिको पनि यहाँ दृष्टि रहनेछ। साथसाथैमा विष योग, ग्रहण योग र गजकेशरी योग पनि बन्नेछन् यहाँ। समग्रमा भन्नुपर्दा तपाईँको यो हप्ता कुम्भ राशि हुनेहरूको लागि राम्रै मान्नुपर्छ, तर सुरुको 2 दिन भने केही झन्झटिलो रहनेछ, स्वास्थ्यमा थोरै बाधा रहन सक्नेछ। बाँकी सबै पक्षहरू तपाईँलाई कुम्भ राशि हुनेहरूको लागि यो हप्ता राम्रो नै भन्न सकिन्छ। मीन राशि, यो हप्ता मीन राशि हुनेहरूको लागि चन्द्रमा अष्टम स्थानमा भ्रमण गर्दैछन्। सुरुको तपाईँलाई 2.5 दिनमा अष्टम स्थानमा चन्द्रमाको भ्रमण, धनस्थानमा मङ्गल र चन्द्रको परस्पर दृष्टिले गर्दाखेरि र यहाँ तपाईँको कुण्डलीमा पञ्चम स्थानको मालिक भएर अष्टममा जानु सन्तानको लागि कष्ट हुन सक्नेछ, मानसिक तनाव बढ्न सक्नेछ र सन्तानको लागि विद्या क्षेत्रको लागि शैक्षिक क्षेत्रको लागि त्यति राम्रो मानिँदैन। र तपाईँलाई यो समयमा यदि विद्यार्थीवर्ग हुनुहुन्छ भनेर परीक्षाको घडी चलिरहेको छ भने अत्यन्तै ध्यान दिएर पढाइमा ध्यान दिनुहोला। तपाईँलाई पढ्नमा त्यति जाँगर नलाग्न सक्नेछ, स्मरण शक्तिमा कमी रहन सक्नेछ र स्वास्थ्यले पनि त्यति साथ नदिन सक्छ। मानसिक अत्यन्तै डिप्रेसन र तनाव बढ्नेछ तपाईँको, तर पनि भित्रभित्र मङ्गलको दृष्टि परेको हुनाले यहाँ केही न केही तपाईँको आत्मबलमा भने वृद्धि नै हुनेछ। अत्यन्त धैर्यता धारण गर्नुहोला। तर सब सुरुको 2.5 दिनपछि भने तपाईँलाई मध्य स्थानमा चन्द्रमा जानेछन्, तर पनि पञ्चमेश भाग्यमा जानु त राम्रो हो, तर यहाँ नीच रहनेछन् भने नीच रहनको कारणले गर्दा केही समस्या आउनेछ। फेरि पनि मङ्गलको यहाँ दृष्टि रहेको छ र नीच भङ्ग राज्यको हुनाले तपाईँलाई विद्या क्षेत्रमा मध्य दिनमा भने राम्रो हुनेछ। मनमा के मन उत्साहित रहनेछ। सन्तानतर्फबाट शैक्षिक क्षेत्रबाट कुनै नयाँ कला सिर्जनाबाट तपाईँलाई त्यो मध्य दर्जामा क्षेत्रमा राम्रो हुनेछ र अन्तिमको 2.5 दिन पनि तपाईँलाई राम्रै रहनेछ, किनकि त्यहाँबाट पनि चन्द्रमा शनि बृहस्पति र केतुको साथमा रहनेछन् भने केतु शनिको साथमा रहेर राहुको दृष्टिमा हुँदाखेरि यहाँ चन्द्रलाई ग्रहण योग पनि लाग्नेछ, विष योग पनि बन्नेछ र साथसाथमा बृहस्पतिको साथमा रहनाले गजकेशरी नामक पनि योग बन्नेछ। तसर्थ यहाँबाट तपाईँलाई मिलाजुला फलहरू मिल्नेछ, धेरै मिश्रित फलहरू मिल्नेछन्, कति राम्रो कति नराम्रो यहाँ हुनेछ। तर समग्रमा भन्नुपर्दा धेरैजसो यो हप्ता तपाईँको राम्रो नै बित्नेछ, सन्तोषजनक नै हुनेछ। पढाइमा ध्यान दिनुहोला, सावधान रहनुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? तारानाथ ज्योतिष युट्युब च्यानललाई यति बेरसम्म हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। र स्वतन्त्र रूपबाट तपाईँले सामान्य शुल्कसहित भाइबर, मेसेन्जर, वाट्सएप, इमो बाट पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। कुनै तपाईँको जन्मचिह्न कुण्डली तपाईँको देखाउन चाहनुहुन्छ, विश्लेषण गराउन चाहनुहुन्छ भने पनि, या कुनै पनि ज्योतिष, अध्यात्म, साहित्य, छन्द कुनै पनि तपाईँलाई यस विषयमा केही विश्लेषण गर्नु छ, सल्लाह सुझाव लिनु छ, गर्नु छ, नयाँ सिकारुहरू हुनुहुन्छ भने पनि, सिक्न चाहनुहुन्छ भने पनि यहाँबाट मैले सिकाउने छु। र ज्योतिष अनलाइन ज्योतिष कोर्स पनि गर्न चाहनुहुन्छ भने पनि अनलाइन ज्योतिष कोर्स पनि तपाईँलाई मैले यहाँबाट आफ्नो च्यानलबाट तपाईँलाई गराउन सक्नेछु, सम्पर्क राख्न सक्नुहुनेछ। मैले यस च्यानलको डिस्क्रिप्सनमा तपाईँलाई मैले आफ्नो फोन नम्बर पनि राखिदिएको छु र भाइबर, मेसेन्जर, इमोबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। र फेसबुक पेजमा पनि मैले तारानाथ ज्योतिष वास्तु तथा विश्लेषण केन्द्र भनेर मैले आफ्नो पेज पनि बनाएको छु र त्यहाँबाट पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। मैले यहाँ राखेका भिडियोहरू आफ्नो पेजमा पनि राख्ने गरेको छु। र हजुरहरूको साथ, सहयोग, सपोर्ट हाम्रो सफलताको कुञ्जी रहनेछ। यति भन्दै केही सुझाव सल्लाह दिन नभुल्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूको आशीर्वाद महासद्भाव रहिरहोस् र हजुरहरूलाई पनि मैले सेवा दिइरहन सकौँ, हाम्रो तादात्म्य रहिरहोस्। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त मलाई बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।